उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोख्रेलले नेपालले चिनिया सरकारका अनुभव र कामहरु सिक्न चाहेको बताउनु भएको छ। सिल्क रोड युथ फोरमले सोमबार राजधानीमा गरेको चाइना नेपाल युथ कर्पोरेसन कन्फरेन्सलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोख्रेलले चीनमा पनि कम्युनिस्ट र नेपालमा पनि कम्युनिस्ट पार्टीको सरकार रहेको सन्दर्भमा सरकारले चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारका अनुभव र कामहरू सिक्न चाहेको बताउनु भएको हो। नेपालका कम्युनिस्टहरूले जनतासँग गरेको प्रतिबद्धता अनुसार अगाडि बढ्ने अठोट गरेको उल्लेख गर्दै उहाँले चिनिया कम्युनिस्टहरूकै पथमा नभई नेपालको विशेषता अनुसार पृथक ढंगले अघि बढ्ने स्पष्ट पार्नुभयो।
चीनमा पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, हाम्रो देशमा पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, दुवै देशमा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार चलिरहेको छ। हामी चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारका अनुभवहरू, सरकारका कामहरूबाट सिक्न चाहन्छौँ। हामी नेपालका कम्युनिस्टहरू जनतासित जे प्रतिबद्धता व्यक्त गरेका छौँ, जे कबुल गरेका छौँ, त्यस अनुरूप हामी अगाडि बढ्छौँ। हाम्रो यो अठोट हो। म चिनिया साथीहरूलाई भन्न चाहन्छु, चीनका कम्युनिस्टहरूले जुन बाटो अगाडि बढ्नुभयो, हामी नेपालका कम्युनिस्टहरूले अगाडि बढ्ने बाटो जस्ताको तस्तै नहुन सक्छ। हामी पृथक ढङ्गले अगाडि बढ्दैछौँ। हामी हाम्रा विशेषता अनुसार अगाडि बढ्दैछौँ। हाम्रो विशेषता अनुसार अगाडि बढ्दा त्यसै अनुरूपका जटिलताहरू पनि छन्। ती जटिलताहरूलाई चिर्दै हामी अगाडि बढ्दैछौँ।
चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमणको क्रममा नेपाललाई भूपरिवेष्टितबाट भूजडित बनाउने अभिव्यक्ति दिएको स्मरण गर्दै उहाँले अब भूजडित मुलुकको रूपमा विश्व रङ्गमञ्चमा नेपालले आफ्नो भूमिकालाई स्थापित गर्ने बताउनुभयो।
महामहिम राष्ट्रपति सी जिनपिङले भन्नुभएको थियो, अब नेपाल भू परिवेष्टित होइन, भूजडित मुलुक भएको छ, हामी त्यो घोषणा गर्छौँ भनेर उहाँले भन्नुभएको छ। राष्ट्रपतिजीको यो भ्रमणको एउटा महत्त्वपूर्ण उपलब्धि कि नेपालको यो स्थिति अब विधिवत रूपले औपचारिक ढङ्गले समाप्त भएको छ र हामी भूजडित मुलुकको रूपमा अब विश्व रङ्गमञ्चमा, क्षेत्रीय राजनीतिमा आफ्नो भूमिकालाई हामी अब स्थापित गर्ने कोसिस गर्नेछौँ।
भ्रमण हुनु पूर्व कतिपयले चीन सरकारसँग के के माग्छौ भनेर व्यङ्ग्य गर्ने गरेको स्मरण गर्दै उहाँले नेपाल सरकार छिमेकी मुलुकसँगको मित्रतालाई सुदृढ गर्नुपर्छ भन्ने मान्यतामा रहेको स्पष्ट पार्नुभयो।
राष्ट्रपति सी जिनपिङको भ्रमणभन्दा पहिले तिमी नेपालीहरूको हातमा के के सपिङ लिस्ट छ भनेर जिज्ञासा राखे। हामीले त्यसबेला भनेका थियौँ, हामी सपिङ लिस्ट लिएर बसेका छैनौँ, हामी मित्रतालाई सुदृढ गर्नुपर्छ। परिवर्तित सन्दर्भमा, चेन्जिङ कन्टेक्स्टमा हाम्रो मित्रताले उचाइ प्राप्त गर्नुपर्छ भन्ने हाम्रो विचार हो भनेर हामीले सुनाएका थियौँ। राष्ट्रपतिजीको भ्रमण पश्चात हामीले जे भावना प्रकट गरेका थियौँ, हाम्रो दुई देश बीचको मित्रता यी सबै सन्दर्भमा एउटा उचाइ प्राप्त गरेको छ।
उहाँले चिनिया राष्ट्रपति सीको भ्रमणका क्रममा भएका प्रतिबद्धतालाई दृढतापूर्वक कार्यान्वयन गरेर व्यावहारिक रूपमा नै दुई देशको मित्रतालाई थप सुदृढ बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो।